नेपाली कांग्रेसका नेता गुरुराज घिमिरेले पार्टीभित्र फेरि पनि केपी शर्मा ओलीको प्रभाव देखिन थालेको टिप्पणी गरेका छन्। उनले हालका केही नेताहरू एमाले अध्यक्ष ओलीको नजिकै पुगेको र त्यसका बारेमा बोल्नेहरूलाई पार्टीबाटै निकाल्ने धम्की दिने अवस्था आएको आरोप लगाएका छन्।
सुरेन्द्र दाईले राजनीति भण्डारको सुरेन्द्र चौधरी भनेपछि उहाँ विख्यात हुनुहुन्छ। चाहिँ के कुरामा विख्यात हुनुहुन्छ भने उहाँले चाहिँ जुनसुकै चाहिँ आयोजनामा पनि आएर एउटा छाप छोड्न सक्नुहुन्छ उहाँले, किनभने उहाँको बौद्धिक उचाइ, चाहे त्यो पार्लियामेन्टमा उहाँ जाँदा पार्लियामेन्टमा बोलेका स्पिचहरू हुन्, चाहे आमसभामा जाँदा देशभरि बोलेका उहाँका सम्भाषणहरू राखेका दृष्टिकोणहरू हुन्, अथवा आज राखेका विषयहरू। उहाँलाई अघि हामी दिल्ली र मैले कुरा गर्दा एक पिरियडवाला मान्छे हो, कम्तीमा एक पिरियड चाहिन्छ उहाँलाई, कम्तीमा 40 देखि 45 मिनट। यो 7 मिनटले कहाँ पुग्ला भनेको झन्डै झन्डै आधा पिरियड त दाइले ख्याल ख्यालमै आधा पिरियड बिताइदिनु हो। त्यसैले म उहाँ लगायत पार्टीका जिल्ला सभापतिज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, पूर्व सभापतिज्यूहरू र यहाँ उपस्थित हुनुभएका पार्टीका सम्पूर्ण नेता साथीहरूलाई विचारका लागि उहाँ लगायत सम्पूर्ण नेता साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो अभियान चाहिँ 54% को मात्रै अभियान होइन, राजनीतिक रूपमा पनि चाहिँ प्रजातन्त्र भएका देशहरूमा राजनीतिक दलको सन्दर्भमा होस् अथवा चाहिँ अरू प्रजातान्त्रिक संस्थाहरूको सन्दर्भमा होस्, 50+1 भएपछि 100 हुन्छ। शेरबहादुर दाईले पनि 60 ल्याउनुको प्रतिशत 100 भयो, 50+1 भएपछि 100 हुन्छ। त्यसैले यो 100% अभियान हो, 50+1 होइन, 50+4 भएको छ। र एउटा विशेष महाधिवेशनको माग चाहिँ 40%ले होइन 54%ले गरिसकेपछि यो अनुमोदित भएको छ। र यो कुरा सानेपामा बैठक गरिरहनुभएका आदरणीय नेताहरू, अघि सिङ्गापुरको प्रसङ्ग पनि आयो, अस्ति भर्खरै त्यत्रो साङ्घातिक हमलामा पर्नुभएको छ सब परिवारै, त्यसैले उपचार गराइरहनु भएको छ। म त्यति धेरै सिङ्गापुरको कुरा गर्न चाहन्न, म सानेपाकै कुरा गरौँ। सानेपाको बैठकमा बसिरहनु भएका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, यो कुनै टुक्रे अभियान होइन, यो खुद्रे अभियान पनि होइन, यो खण्डित अभियान पनि होइन, यो सग्लो अभियान हो, यो 100% अभियान हो। यो कुरा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अर्को कुरा, हामी नेपालको मुक्ति आन्दोलनका चाहिँ त्यस्ता चाहिँ एउटा इतिहास हौँ जसले चाहिँ अफ्रिकन नेसनल कङ्ग्रेस, जसले दुनियाँका सङ्घर्षहरूमा एउटा मानक खडा गरेको छ। अफ्रिकन नेसनल कङ्ग्रेसको विश्वव्यापी हैसियत, अफ्रिकन महादेश मात्रै होइन विश्वव्यापी हैसियत छ अफ्रिकन नेसनल कङ्ग्रेसको। त्यसै गरी भारतीय राष्ट्रिय कङ्ग्रेस, भारतीय स्वतन्त्रता सङ्ग्रामको त्यस्तो अग्लो पहाड जसलाई जतिसुकै वर्ष सरकार चलाए पनि अरू पार्टीहरूले उछिन्न सक्दैनन्, भारतवर्षमा मात्रै होइन एसियामा उछिन्नै सक्दैनन्, त्यत्रो अग्लो पहाड हो, राजनीतिक पहाड हो भारतीय राष्ट्रिय कङ्ग्रेस। र नेपालमा पनि राणाको दमनकारी सत्ताको विरुद्धमा हामीले सङ्घर्ष गरेर नेपालको राजनीतिमा अभूतपूर्व परिवर्तन दियौँ हामीले। त्यसैले मैले बारम्बार भन्ने गरेको छु, अस्तिको यहीँको कार्यक्रममा पनि पत्रकार सम्मेलनमा मैले भनेको थिएँ, नेपाली कङ्ग्रेस इतिहासको उपज होइन, नेपाली कङ्ग्रेस इतिहासको रचनाकार हो। नेपाली कङ्ग्रेसले 7 सालको क्रान्तिको इतिहास नरचेको भए नेपाली राजनीतिको यताको 7.5 दशकको यात्रा यति सहज हुने थिएन। त्यसैले हामी अफ्रिकन नेसनल कङ्ग्रेससँग, भारतीय राष्ट्रिय कङ्ग्रेससँग अथवा चाहिँ ती पार्टीहरूसँग समकक्षता राख्छौँ। आदरणीय साथीहरू, त्यो हैसियत छ, त्यो गौरव हामीलाई छ, त्यो गौरव बीपीले दिलाउनु भयो। र अहिले जीवित रहेका पुस्तामा आज सुरेन्द्र दाईको कुरा सुन्दा पनि वास्तवमा त्यो गौरवको अनुभूति हामीलाई भयो आदरणीय साथीहरू। र आज धेरै कुराहरू उठे, आज उठेका कुराहरू मैले दोहोऱ्याउन चाहन्न, खालि म एउटै कुरा मात्रै गर्न चाहन्छु। भाद्र 23 र 24 गते कतिपय नेताहरूले यहाँ चाहिँ नबोल्दा पनि बडो महानता देखाएर बसिरहनु भएको छ। हिमाल दाई अघि ढोक्कले मैले बोल्नु पर्यो पनि भन्नु भएन, पार्टीको त्यति पुरानो नेता, सिनियर सभापति, कोशी प्रदेशमा मात्रै होइन नेपालकै राजनीतिमा पनि पूर्व सभापतिहरू गणना गर्दा उहाँको स्थान छ। भनेपछि त्यो महानताका लागि पनि रुद्रजी अघि हाम्रो विद्वान साथी उहाँले बोल्न पाउनु भएन, जेएनजी भनेर भन्छु, तपेन खड्काजी, होइन, हाम्रो पुष्प शर्मा क्षेत्रीय सभापतिजी, यस्ता दर्जनौँ साथीहरूको नाम हामीले चाहिँ लेखेर पनि हामीले चाहिँ बोल्न दिन सकेनौँ। त्यो महानताका लागि म धन्यवाद दिन चाहन्छु। 23 र 24 पछि नेपालको राजनीतिमा आएको परिवर्तनले एउटा इतिहास सम्झाएको छ मलाई। म धेरै इतिहासको अध्येता होइन, म साइन्सको विद्यार्थी, त्यसपछि कमर्सको विद्यार्थी, त्यसपछि मानविकीको विद्यार्थी, तीनवटा संकायको विद्यार्थी हुन मौका पाएको व्यक्ति, तर इतिहासको विद्यार्थी होइन, तर इतिहासप्रति मेरो अभिरुचि छ। 1978 को चाहिँ अन्तिमदेखि प्रारम्भ भएको इरानको चाहिँ क्रान्ति र अस्तिको जेनजी क्रान्तिमा केही समता रहेछ। त्यहाँ के भएछ भने 1978को क्रान्तिमा लामो भन्न चाहन्न, मदरसामा पढिराखेका विद्यार्थीहरू र ट्रेडिसनल चाहिँ बिजनेसम्यानहरूले चाहिँ के सल्लाह गरेछन् भने यो रेजा पहलवीले चाहिँ यो बेलायतको पपेट भयो, यो अमेरिकाको पपेट भयो, विकास त गर्यो, तर हाम्रो चाहिँ जुन मूल मान्यतामाथि कतै प्रहार त गर्दै छैन, यसले आफूलाई चाहिँ संसारभरिको चाहिँ सबभन्दा बलियो तानाशाहको रूपमा इरानमा आधिपत्य जमाएको छ, त्यसैले यसलाई चाहिँ डेमोक्रेटाइज गरौँ, रेजा पहलवीको सत्तालाई डेमोक्रेटाइज गरौँ भनेर मदरसामा पढिरहेका विद्यार्थीहरू, गैर दार्शनिक जमात, नेपालमा जेनजी दार्शनिक जमात होइन, कुनै दर्शनको पृष्ठभूमिमा भावभूमिमा उभिएको थिएन, गैर सङ्गठित, गैर संस्थागत, एकपटक पनि भेटै भएको छैन जेनजीको त, त्यही डिस्कर्डमा भेट भयो, चिन्जानै छैन, काहीँ कहिले भौतिक रूपमा चाहिँ भेटघाट भएर एक कप चिया पनि खाएको छैन। तर एउटा प्लेटफर्म मार्फत चाहिँ उनीहरूले आह्वान गरे, कलेज पढ्थे, स्कुल पढ्थे, एकै ठाउँ भेला भए। इरानमा पनि मदरसाका विद्यार्थीहरू भेला भए, ट्रेडिसनल बिजनेसम्यानहरूले चाहिँ उनीहरूलाई सपोर्ट गरे। सपोर्ट गरिसकेपछि आन्दोलन चर्किँदै गयो। 1979को अगस्तमा यति ठुलो आन्दोलन भएछ, 422 जना मान्छे मरेछन्। सिनेमा घर जलाइयो, क्याफे जलाइयो, बिजनेस कम्प्लेक्स जलाइयो, पुलिसका चौकी जलाइयो। ल समता हेर्नुहोस् त, नेपालको जेनजी पनि अर्गनाइज फोर्स होइन, त्यो पनि मदरसामा पढिराखेका विद्यार्थीहरू। अब यहाँको जेनजीको पर्दा पछाडिको कुरा म गर्न चाहन्न, खालि उनीहरूले व्यक्त गरेको भावनालाई हामी सम्मान गर्नुपर्छ। उनीहरूले भ्रष्टाचारको विरुद्ध कुरा उठाए, सुशासनको कुरा उठाए, उनीहरूले चाहिँ नि अभिव्यक्ति स्वतन्त्रतामा बन्देज नलगाऊ भने होइन, उनले अहिले देश राम्रो चलिरहेको छैन है, अहिले सरकारले राम्रो गरिरहेको छैन है भन्ने कुरा उनीहरूले उठाए। त्यहाँ पनि त्यही उठाए, बेलायतको पपेट भयो, अमेरिकाको पपेट भयो, यहाँ जे गर्नुपर्ने त्योभन्दा ज्यादा गर्यो, त्यसैले यसलाई कन्ट्रोल गर्नुपर्छ, डेमोक्रेटाइज गर्नुपर्छ भने, यहाँ पनि सुशासन ल्याउनुपर्छ भने, यहाँ पनि पछि 24 गते चाहिँ बिजनेस कम्प्लेक्सहरू जले, पुलिस चौकीहरू जले, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, राष्ट्रपति भवन जल्यो र चाहिँ त्यहाँको घटनामा चाहिँ 422 जना मान्छे मारिएपछि शाह पहलवीलाई त्यो आक्षेप लाग्यो, त्यो दोष लाग्यो र फ्रान्समा बसेर फ्युलिङ गरिरहेको। अब यो हामी विदेशमा को बसेर कसले के गर्यो त्यतातिर नजाउँ, अस्तिको घटनाका बारेमा हामी त्यतातिर त्यो प्रश्न नउठाउँ, तर इरानमा बसेर चाहिँ विद्यार्थीहरूलाई फ्युलिङ गरिरहेका रेजा पहलवी 1979को चाहिँ नि जनवरी 1मा चाहिँ उनी चाहिँ जहाज चढेर फ्रान्सबाट आए र एउटा उद्देश्यका लागि भएको मुभमेन्ट चाहिँ कहाँ टुङ्ग्यो भन्दा first time in the world Reza Pahlavi establish Islamic State. विश्वमा पहिलो इस्लामिक स्टेट उनले चाहिँ स्थापना गरे। कहाँबाट आएर? फ्रान्सबाट आएर। त्यसो भएको हुनाले कहिलेकाहीँ के हुन्छ भने क्रान्ति पनि प्रतिक्रान्तिमा टुङ्गिन्छ। त्यस यता प्यान्डोरा बक्स खुले जस्तो प्रत्यक्ष कार्यकारीको कुरा आएको छ, संविधान अर्को जारी गर्नुपर्छ भन्ने कुरा आएको छ, देश कहाँ जाने हो ठेगान छैन, संविधान मृत अवस्थामा छ, सारा देशमा अशान्ति छ, पार्टीका साथीहरू निराश छन्, अब के हुने भन्ने चिन्ता छ, पार्टीले कसरी काम गर्ला, निर्वाचन होला कि नहोला, केन्द्रीय राजनीतिमा किनारामा धकेलिएको छ पार्टी। शेख हसिना जस्तै यहाँका प्रधानमन्त्री देशको सीमा त छोडेनन्, तर बालुवाटारमा हेलिकप्टर मगाएर बहुमतको प्रधानमन्त्री सबै आफ्ना चाहिँ त्यहाँका सहयोगीलाई छोडेर भागेर जान्छ। अनि एउटा चाहिँ नि जुवा हारेको जुवाडीले एउटा के भएछ भने एउटा जुवाडीले जुवा हारेछ, सर्वस्व हार्यो, सम्पत्ति हार्यो। हारिसकेपछि गाउँको पर कुनामा रहेको धर्मशालामा गएर बास बसेछ। अनि दारू खाने बानी, रक्सी खाने बानी, बेलुका चाहिँ अलिकति रक्सी फेरि खोजेछ। रक्सी खाएर के भनेछ भने हेर तिमीहरूलाई मैले जुवा खेलेर तास खेलेर मैले कस्तो आनन्दले राखेको थिएँ, घर राम्रो बनाएको थिएँ, लुगाफाटा राम्रो दिएको थिएँ, भोज बतेरमा पनि बेला बेला गर्थेँ, घुमाउने फिराउने काम पनि गर्थेँ। आज त जुवा हारेँ पख, अब अलिकति ऋण खोजौँ, फेरि त्यो ऋण खोजेर फेरि जुवा खेल्छु, फेरि फेरि उत्सव मनाउला, फेरि मोज गरौँला भनेर त्यो सल्लाह गरेछ। सबै माने, दुईजना परिवारका सदस्य मानेन, यस्तो गर्नु हुँदैन, अब केही मेहनत गरेर पौरख गरेर यो जुवाको इमेज पनि हटाउनुपर्छ, हामीले अर्कै तरिकाले आफ्नो लाइफ चलाउनुपर्छ भन्दा ती दुईटालाई चाहिँ घरबाट निकालिदिएछ। अहिले केपी ओलीजीको बारेमा कोही कोही बोल्दैछन् नि, त्यहाँ पार्टीबाट निकालिदिन्छु भन्दै हुनुहुन्छ नि, ठ्याक्कै त्यो जुवाडे जस्तो मैले भन्नै पर्छ। केपी ओलीको वरिपरि फेरि नेपाली कङ्ग्रेसको एउटा खेमा घुमिरहेको छ अहिले पनि। केपी ओलीसँग अघि सुरेन दाईले भन्नुभयो कि या कसले बोल्दा भन्नुभयो, देवराज दाईले भन्नुभयो जस्तो लाग्छ कि कसले भन्यो, फेरि पनि निर्वाचनमा फेरि केपी ओली प्लस अब हाम्रोमा को आउँछ होइन, शेरबहादुर दाई अब विश्राम लिएकै जस्तो लाग्छ, को आउँछ? निर्वाचन पछि कस्तो विचित्र छ ल हेर्नुहोस् त, निर्वाचन पछि महाधिवेशन गर्ने अरे, कहिले? वैशाखमा। कार्यतालिका हुँदै नभएको जात्रा नेपाली कङ्ग्रेसभित्र, पार्टीमा सहमतिबाट महामन्त्रीले ल्याउने चलन छ त, पार्टीमा सहमहामन्त्रीले ल्याइदिनु भयो। त्यो मात्रै होइन, केन्द्रीय सदस्य बसेर पार्टी प्यालेसमा बनाएको महाधिवेशनको तालिका एउटा सहमहामन्त्री केन्द्रीय समितिले प्रस्तुत गरिदिनु भयो। घरमुलीले झगडिया हुन सक्छ, झगडा गर्ने घरमुलीले। अहिले घरमुली को छ नेपाली कङ्ग्रेसमा? उहाँहरू घरमुली भएर झगडा गर्दै हुनुहुन्छ। कार्यतालिका नआउन्जेल कार्यतालिका आएन भन्ने, कार्यतालिका आएपछि सहमहामन्त्रीलाई कार्यतालिका ल्याउन दिने, झगडा कसले चर्काइराखेको छ? पार्टीलाई अस्थिर कसले बनाइराखेको छ? गलत बाटोमा कसले धकेलिराखेको छ? अनि महाधिवेशनको अघि नै आइसकेको कुरा, यति मात्रै होइन, महाधिवेशन प्रतिनिधिको चाहिँ अवधि सिद्धियो भनिदिएको छ। महाधिवेशन प्रतिनिधिको अवधि अर्को महाधिवेशन प्रतिनिधि निर्वाचित नभएसम्म बाँकी रहन्छ। हाम्रो विधानको धारा 72(2 ले पनि भन्छ, सङ्क्रमणकालीन व्यवस्थामा छ, यो महाधिवेशन प्रतिनिधि अर्को निर्वाचित नभएसम्म रहन्छ, अहिलेको वडा सभापति अर्को नभएसम्म रहन्छ। हिम्मत छ, विघटन गरौँ न त, मङ्सिर मसान्तमा सबै विघटन गरिदिउँ, हामी जिरोमा जाउँ त, जान सक्नुहुन्छ? केन्द्रीय समितिलाई राखिदिने। उहाँहरूको चिन्ता त के छ भने प्रदेशसम्म विघटन भए होस्, केन्द्रीय समिति भए चल्छ भन्ने छ उहाँहरूको। त्यस्तो खालको चाहिने जुन प्रवृत्ति पार्टीभित्र छ त्यसलाई चिनेर त्यसलाई बुझेर हामी अगाडि बढेका हौँ। आदरणीय साथीहरू, हामी पछाडि फर्किँदैनौँ, हामी पछाडि फर्किँदैनौँ। यो 54% पछाडि फर्किनलाई अगाडि बढेको होइन, हस्ताक्षर फिर्ता गर्नलाई हस्ताक्षर गरे होइन। यस्तो भयो भने के हुन्छ? केन्द्रीय कार्यालयमा 54मा अरू चाहिँ 10 थपिएर 20 थपिएर अनि जेनजीहरू संविधान सभामा छिरे जस्तो, यो संसद भवनमा छिरे जस्तो, बालुवाटार छिरे जस्तो, सिंहदरबार छिरे जस्तो पार्टीको 74% केन्द्रीय कार्यालय छिर्यो भने के हुन्छ? हामीलाई के जिस्क्याउन खोज्या हो? हामीलाई के धम्क्याउन खोज्या हो? पार्टीलाई के विभाजनमा लान खोज्या हो? हामीले कहिले भनेका छौँ पार्टीलाई विभाजनमा लान्छौँ, पार्टीलाई कमजोर पार्छौँ? कहिले भनेका छौँ? पार्टीलाई तङ्ग्र्याउन खोजेको। र नेपाली कङ्ग्रेसका नेताहरूले बुझ्नुपर्ने कुरा के हो भने जब जब इतिहासमा सङ्कट आयो, जब जब इतिहासमा अप्ठ्यारो समय आयो, वाद विवाद भयो, विग्रह भयो, द्वन्द्व भयो, त्यो बेलामा पार्टीका नेताहरू सँगै बसेर हामीले अस्ति हामी थियौँ 7 जना, कार्यवाहक सभापतिज्यूले बोलाउनु भयो, भेट्न जाँदा हामीले भन्यौँ हाम्रो पार्टीको बारेमा हामीले सुनेका छौँ, केही नेताहरूले तपाईँहरूले त काम गर्नुभयो, तर हामीले के सुन्यौँ के पढ्यौँ जस्तो यहाँ सुरेन दाईले भेट्नुभयो, यहाँ हिमाल दाईले भेट्नुभयो होला, बीपी कोइरालालाई भेट्नुभयो, दाई भेट्नुभयो, यहाँ भेटेका नेता ऊ देवराज दाईले भेट्नुभयो होला, ऊ बजरङ्गजीले भेट्नुभयो, देख्नुभयो हाम्रो के अरे उज्जवलजीले देख्नुभयो। भनेपछि केही मान्छे त पुरानो पुस्ताका त त्यो बेलाको अवस्था बुझेका त अहिले पनि छन् नि। हामीले चाहिँ देखेनौँ। हामीले के पढ्यौँ भने पार्टीलाई अहिलेको सङ्कटकालीन निरङ्कुश पञ्चायती व्यवस्थाको कालरात्रिमा पार्टीलाई कसरी जोगाउने, प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलनलाई सङ्घर्षमा कसरी पुर्याउने र प्रजातन्त्रको पुनर्स्थापना कसरी गर्ने, यसका लागि कहिले बीपीको चाबेलमा, बीपीको निवास चाबेलमा गणेश मानजी, सुवर्णजी, किसुनजी, सूर्यबाबु सबै आउने त्यहाँ हप्तामा एकपल्ट अथवा हप्तामा दुईपल्ट। अनि बीपी कोइराला सान्दाजु चाहिँ ललिता निवासमा जाने, सुवर्णजीको निवासमा जाने, कहिले चाहिँ नि सूर्यबाबुको चाहिँ नक्सालमा जाने, सबै नेता कहिले चाक्सीबारीमा जाने, गणेशमन्जी कहाँ जाने, सल्लाह गर्ने, पार्टीलाई अगाडि बढाउने। हामीले पूर्णबहादुर दाईलाई भन्यौँ, तपाईँहरूको यसरी छलफल भएको त हामीले कहिले देख्दैनौँ, कहिले पनि सुन्दैनौँ। तपाईँहरू अनौपचारिक बैठक कहिले तपाईँकोमा, कहिले हाम्रो निकटतम प्रतिद्वन्द्वी चाहिँ 14औं महाधिवेशनको डाक्टर शेखर कोइरालाका, कहिले महामन्त्रीहरूका, होइन, तपाईँहरू अनौपचारिक छलफल गरेर र पार्टीका पनि अरू बाहिरका पनि, के केन्द्रीय समिति मात्रै हो पार्टी? तपाईँहरूले पार्टी त हाइज्याक गर्नुभएको छ, यही शब्द प्रयोग गर्यौँ हामीले, पार्टी त हाइज्याक गर्नुभएको छ। टिकट पनि उही मान्छे, राष्ट्रिय सभा पनि उही मान्छे, समानुपातिक पनि उही मान्छे, तल पनि उही मान्छे, माथि पनि उही मान्छे, दायाँ पनि उही मान्छे, बायाँ पनि उही मान्छे, लाखौँले समर्थन गर्ने, हजारौँले त्याग र चाहिँ बलिदान गर्ने, अनि के ह्यान्डफुल मान्छेहरूले चाहिँ नि पार्टीलाई आफ्नो मुठीमा राख्ने। देशमा के भइराखेको छ हेर्नुभएको छैन? विनम्रतापूर्वकै भन्यौँ। आज अलि म अलिकति बढी एक्साइटेड भइराखेको छु मञ्चमा भएको हुनाले, तर हामी विनम्रतापूर्वक शालीनताका साथ बडो सभ्यतापूर्वक भन्यौँ, उहाँले पनि सुन्नुभयो। त्यसो भएको हुनाले अहिलेको स्थिति के हो भने हामी अगाडि बढ्यौँ। अगाडि बढेपछि फर्किन जाने छैन, किनभने हामी डेमोक्राट हौँ। हामीलाई अनुचित शक्तिसँग हामीले सम्झौता गर्न जाने छैनौँ, हामीले झुक्न जाने छैनौँ। धेरै अप्ठ्यारो थियो, धेरै दबाब थियो, धेरै त्रास थियो, मनोवैज्ञानिक त्रास थियो। त्यो बेला त हामीले नेपालबाट अब राज संस्था जान्छ भने हो। पहिलोचोटि नेपालमा पहिलोचोटि 46 सालपछि राजद्रोह लाग्या हो। हतकडी नेलसहित कालकोठरीमा लगेर थुनेको हो। पुतली सडकमा 34 दुईटा टप्पा 17 दुना 34 जना प्रहरीले अब यो मर्यो भनेर कुटेर छाड्या हो। हामी जस्ता धेरै साथीहरूलाई हाम्रो रगत पनि बगेको छ, जीवन पनि गएको छ चाहिँ प्रजातन्त्रका निम्ति। त्यसो भएको हुनाले अगाडि बढेपछि त हामीले फर्किन जाने छैन। हामी चाहिँ स्वर्गको राजा इन्द्रका घोडा जस्तै हौँ, उडेपछि उड्यो उड्यो, ठेगानैमा पुग्छ, टुङ्गोमै पुग्छ। र साथीहरू अर्को कुरा के हो भने कि हामीसँग विनम्रता पनि छ, हामीसँग बुलन्दी पनि छ। अघि बोल्ने साथीहरूले भन्नुभएको छ, दिल्लीले कतिचोटि उद्घोषण गर्दा भनेको हामी सबैले सुनेकै छौँ। विनम्रता पनि छ, बुलन्दी पनि छ। र अर्को कुरा के भनिएको छ उहाँहरूबाट कि चाहिँ यो विशेष महाधिवेशनमा त नेतृत्व बदल्नलाई त 2/3 बहुमत चाहिन्छ। हेर्नुहोस् है, त्यो धारै अलग हो। विशेष महाधिवेशनको धारा 17(2) हाम्रो विधानको परिच्छेद 6 मा छ। हाम्रो विधानको अविश्वासको धारा 44(1) विधानको परिच्छेद 12 मा छ। 12 परिच्छेद र 6 परिच्छेदका अलग अलग धारालाई यो के पानीको धारा हो र एकै ठाउँ मिसाउने? पानीको धारा यताको नाला उता जोडेर मिसाउने हो? यो पो गर्न खोज्दै हुनुहुन्छ त। 17(2) विशेष परिस्थितिमा केन्द्रीय समितिले आफै विशेष महाधिवेशन बोलाए हुन्छ भनेको छ, होइन भने 40%ले माग गरेपछि बोलाउनु पर्नेछ भनेको छ, बाध्यकारी छ। अब धारा 44(1) मा के छ? पार्टीको कुनै केन्द्रीय पदाधिकारी या सबै तहका पदाधिकारी सभापतिको हकमा 25%ले अविश्वासको प्रस्ताव ल्याउन पाउने, 2/3ले त्यसलाई पास गर्नुपर्ने। अविश्वासको प्रस्ताव 25%ले ल्याउन पाउने सभापतिको हकमा, पास गर्दा 2/3ले पास गर्ने। अब पदाधिकारीको हकमा 20%ले अविश्वासको प्रस्ताव ल्याउन पाउने, पास गर्दा 60%ले पास गर्नुपर्ने। यो व्यवस्था छ नि 44(1) मा। अनि 44(1) को व्यवस्थालाई देखाएर होइन 2/3 चाहिन्छ भनेर साथीहरूलाई अत्याउने काम। त्यसैले हामी कोही पनि आत्तिएका छैनौँ, दुई चार अक्षर पढेकै छौँ, विधानको शुद्ध नेपाली भाषामै छ होइन। त्यसैले हामीले बुझेका छौँ नि। यो बुझेको कुरालाई अँध्यारो कुनामा बसेर आफ्नो स्वार्थलाई फेरि कस्तो छ त थाहा छ, कार्यतालिका फागुनको चुनाव देखेर वैशाखमा ल्याउनु हो, एउटा अर्को फरक कार्यतालिका होइन। अब फागुनमा चुनाव हुँदैन भन्ने उहाँहरूलाई राम्रो थाहा छ। त्यो फागुनको चुनाव भयो भने वैशाखमा हुन्छ, वैशाखको कार्यतालिका के गर्नुहुन्छ त्यसपछि? ओहो चुनाव आइहाल्यो, अहिले कार्यतालिका फागुनमा छ भनेर ल्याउने, अब वैशाखमा त चुनाव त आइहाल्यो, छोप्यो, चुनावले छोपिसक्यो, अब गर्न सकिन्न भन्ने कार्यतालिका कहाँ लाने? मङ्सिरमा लाने। मङ्सिरमा पनि केही होला, हिमपात होला हिमालतिर, या केही होला, जाडो महिना। त्यसपछि ओहो गाह्रो छ, अब यसलाई फेरि जेठमा लाने, 5.5 वर्ष पुर्याउने कि अरू 1.5 वर्ष थप्ने। यो कुरा हामीले राम्रो बुझेका छौँ, छर्लङ्ग बुझेका छौँ। त्यसो भएको हुनाले अघि कसले विष्णुजीले भन्नुभयो क्या अरे, बिहान कसले पनि भन्दै थियो ठिकै छ त ल वैशाखमै महाधिवेशन गरौँ, त्यसमा आपत्ति छैन, यो मङ्सिरमा विशेष महाधिवेशन गरौँ, हामीले भनेकै छौँ यो मङ्सिरमा विशेष महाधिवेशन गरौँ। अनि यसको अवधि पनि 1 वर्षभन्दा बढी हुँदैन, अनि हामी 5-6 महिनापछि हामी 15 महाधिवेशन गरौँ।
यसमा पनि हामी तयारै छौँ। हेर्नुहोस्, र अनि अर्को कुरा फेरि के भन्नुभएको छ भने विशेष महाधिवेशनले केही उठेका कुरा छन् नि बाहिर, के उठेका कुरा छन् नि, के भन्नुभएको छ विशेष महाधिवेशन भने त नीति कार्यक्रम समसामयिक राजनीतिमा छलफल गर्ने पो हो त आयोजना, कहाँ नेतृत्व बदल्छ? विशेष महाधिवेशन उहाँहरूले बुझ्नुपर्छ राम्ररी, उहाँहरूकै लागि म भन्दैछु, हामीले त बुझेकै छौँ, बुझेरै ल्याएका हौँ। विशेष महाधिवेशन भनेको प्रकारान्तरले महाधिवेशनै हो। समय अगावै महाधिवेशन गर्नु पर्यो, त्यो विशेष महाधिवेशन हुन्छ। समय अगावै गर्नु पर्यो, त्यसलाई अर्ली पनि भन्न सक्छौँ, त्यसलाई विशेष पनि भन्न सक्छौँ। अथवा समय नाग्न लाग्यो, नियमित महाधिवेशन गर्न सकिँदैन भने विशेष महाधिवेशन बोलाउनुपर्छ। यो दुईटा अवस्था विशेष महाधिवेशन आउँछ। विशेष महाधिवेशनको कार्यविधि नै छैन, कार्यविधि के हुने केही लेखेकै छैन, एउटा धारा छ भन्नुहुन्छ। महाधिवेशनको जे कार्यविधि हुन्छ विशेष महाधिवेशनको त्यही कार्यविधि हुन्छ। महाधिवेशनले जे गर्ने हो विशेष महाधिवेशनले त्यही गर्ने हो। यसमा अल्मलिने कुरा के छ? किन अल्मल्याउन खोज्दै हुनुहुन्छ? नेपाली कङ्ग्रेसका कार्यकर्ता हुन्, केपी ओलीका होइनन्, प्रचण्डका होइनन् यी। नेपाली कङ्ग्रेसका कार्यकर्तालाई अल्मल्याउन खोज्ने, डेमोक्रेटहरूलाई अल्मल्याउन खोज्ने, यो नअल्मल्याउनुहोस्। त्यसो भएको हुनाले अनि अर्को कुरा, कार्यतालिकै आएन भन्नुभयो। कार्यतालिका त आयो त, कार्यतालिका ल्याउने एउटा परम्परा छ नि, हाम्रो विशिष्ट परम्परा छ, स्थापित परम्परा छ। त्यो परम्परा के हो भने केन्द्रीय समितिका पदाधिकारीहरू अथवा कार्य सम्पादन समितिका सदस्यहरू बस्ने र महाधिवेशन या अरू कुनै पनि एजेन्डा प्रस्तुत गर्दा त्यहाँ प्रस्तावित भएका एजेन्डाहरूलाई अनुमोदन गर्ने, सबभन्दा पहिला सहमति गर्ने, कार्य सम्पादनमा गर्ने, पदाधिकारी बैठकमा गर्ने। अनि महामन्त्रीजीहरूलाई, पहिला त एउटै महामन्त्री थिए, पछि दुईटा भएपछि होइन, दुईटा भएको पनि धेरै भइसक्यो, चाहिँ महामन्त्रीजीहरूलाई चाहिँ नि एजेन्डा ल्याउनलाई अनुमति दिने, त्यो हाम्रो परम्परा हो, स्थापित परम्परा हो। हाम्रो थिति के, हाम्रो रीतिथिति भन्छ नि, हाम्रो थिति त्यही हो। अब उहाँहरू अनुमति नदिने, पदाधिकारी बैठकमा चाहिँ अनुमोदन पनि नगर्ने, कार्य सम्पादनमा सबै बसेर छलफल नगर्ने। हिजो अस्ति त परिदृश्य अर्कै रहेछ, सात भाइ अनि कार्यवाहक सभापति अनि महामन्त्रीहरू, यो हाम्रो विधानले नचिने नचिनेका पार्टीभित्र बैठकहरू हुन्छन्, चिन्दैन पूर्व पदाधिकारीलाई विधानले चिन्दैन। पदाधिकारी भन्दा पूर्व प्रधानमन्त्री भारी छन् के, बलिया छन्। पूर्व पदाधिकारीहरूको शक्ति वास्तवमा चाहिँ त्यो के भन्छ अपरम्पार छ, जसको व्याख्या हजार जिब्रा भएको शेषनागले पनि गर्न सक्दैन, हामी के सकौँला। त्यसो भएको हुनाले यिनै कुराहरू हुन् अहिले। त्यसैले हामी विशेष महाधिवेशनले के गर्ला, यसले नीति पनि बनाउँछ, यसले कार्य समिति पनि छान्छ र यो पुरा अवधिको कार्य समिति बन्दैन, यो 15औँमा गणना हुँदैन, 14औँदेखि 15औँ पुग्ने सेतु मात्रै हो, 15औँसम्म पुर्याउँछ। यो हामीले अलिकति उल्लेख गर्दा के गर्न सक्छौँ भने विशेष महाधिवेशनबाट आएको कार्यकाल, के अरे कार्य समितिको कार्यकाल अधिकतम 1 वर्ष हुनेछ भने लेखिदिउँला, 1 वर्ष लेखिदिएपछि सिद्धियो। त्यसपछि 1 वर्षभित्र अहिले विशेष गरौँ, मङ्सिरमा विशेष गरौँ, मिल्छ नि त कुरा। एकजना नेताले फोन गर्नुभयो कि, नेताको नाम भन्दिनँ, अनि म घर जाँदै थिएँ, फोन गर्नुभयो, ए गुरु हजुर दाइ भने, यसो गरौँ न, म केन्द्रीय समितिका नेतालाई कुरा गरेर म विशेष अधिवेशनको कार्यतालिका पनि ल्याइदिन्छु, वैशाखको पनि ल्याइदिन्छु भन्नु। अनि गर्ने चाहिँ के भनेको त्यो त सल्लाह गर्दै गरौँला, कार्यतालिका चाहिँ म दुइटै ल्याइदिन्छु भन्नुभयो। सायद उहाँकै सल्लाहले हो कि दुइटा आएको, बडो विचित्र लाग्छ। ती नेताको बारेमा कुनै समयक्रममा म बताउँला, नाम पनि भनौँला। अहिले हामी विशेष महाधिवेशनको लडाइँमा छौँ, त्यसैले म भन्न चाहन्न। त्यसैले साथीहरू, अब यो जे जति कुराहरू आएका छन् ती कुराहरूलाई मैले प्रश्न पार्ने कोसिस गरेँ। ती कुराहरू सबै भ्रम फैलाउने र गुमराहमा राख्ने कुराहरू हुन्। त्यसैले पार्टी नेताहरूले परिपक्वताका साथ म आग्रह गर्न चाहन्छु, हाम्रा नेताहरूले सुझबुझ देखाउनु भयो, सङ्कटमा सुझबुझ देखाउनु भयो, धेरै पटक देखाउनु भयो, नेताहरू मिलेरै यो पार्टीलाई यहाँसम्म ल्याउनु भएको हो। हरेक सङ्घर्षमा चाहिँ हामीले विजय प्राप्त गरेका हौँ, हामीले उपलब्धि प्राप्त गरेका हौँ। त्यसैले यो धेरै ठुलो सङ्कट होइन, यो घर सल्लाह हो। कसरी जाने भनेर पार्टीका नेताहरूलाई हामीले अर्को विकल्प देखाइदिएको, ढोका खोलिदिएको, नियमित गर्न गाह्रो भयो भने विशेष गरेर ढोका खोलिदिएको नि, सजिलो पारिदिएको नि, अप्ठ्यारो पारे हो। किन अप्ठ्यारो मान्नुहुन्छ? जसले सजिलो पार्छ, जसले चाहिँ बाटो देखाइदिन्छ, विकल्प देखाइदिन्छ, उसलाई उहाँहरू चाहिँ अप्ठ्यारो पारेको, गाली गरेको, विरोध गरेको भन्नुहुन्छ। यो कुरा हामीले बुझ्न सकिरहेका छैनौँ।
त्यसो भएको हुनाले हामी एकताबद्ध भएर अरू साथीहरूलाई पनि यो कुरा बताएर हामी चाहिँ अगाडि बढौँ र यो विशेष महाधिवेशनलाई सार्थक बनाएर छोडौँ। कथम कदाचित केन्द्रीय कार्य समितिमा अफिसियल रूपबाट जो मान्यता प्राप्त बाटोबाट है, मान्यता प्राप्त बाटोबाट, यहाँ त केन्द्रीय सदस्यले पनि कार्यतालिका बनाइसके, पार्टी प्यालेसमा केन्द्रीय सदस्यले बनाए, हामी यसैमा गराउँछौँ। केन्द्रीय सदस्यले महाधिवेशन गराउने हो भने त यो पार्टी कहाँ पुग्ला त? अब फेरि अर्को कार्यतालिका महामन्त्रीहरू ल्याउनु भएको छ, त्यो मान्यता प्राप्त बाटो होइन। त्यो बाटोलाई पार्टी परम्पराले पनि चिन्दैन, पार्टी विधानले पनि चिन्दैन त्यो बाटोलाई। त्यसैले पार्टी विधानले चिन्ने, पार्टी परम्पराले चिन्ने अफिसियल बाटोबाट जुन कार्यतालिका आएको छ त्यो कार्यतालिकालाई अगाडि बढाएर समयमै महाधिवेशन गर्नुहोस्। हामी फेरि कति लचिलो छौँ हेर्नुहोस् त, मरिगए मान्दैनौँ, विशेषै हुनुपर्छ भनेको छैनौँ। हामीलाई पार्टीको माया भएरै हो नि त, ठिकै छ, नियमित गरे पनि गर्नुहोस् भनेको छौँ नि। कसैले भन्छ प्रस्ताव दर्ता गरेपछि ठिकै छ भन्छ, हाम्रो लचकतालाई कमजोरी चाहिँ नि ठान्ने त्यो चाहिँ बाटो चाहिँ नअपनाउनु होला। हामी कमजोर छैनौँ, हामी चाहिँ पार्टीको विधानले देखाएको बाटो, बीपी कोइरालाले देखाएको बाटो, सुवर्णजीले अभ्यास गरेको बाटोमा अगाडि बढिरहेका छौँ। यो अभ्यास आजसम्म भएन भनेर विचित्र मान्नुहुन्छ। विशेष महाधिवेशनको त अभ्यासै भएन। बीपीले किसुनजीलाई पनि पटना भेला बोलाएर दिया हो। 18 साल 17 सालमा बीपी जेल परेपछि सुवर्णजीलाई यसै ल तपाईँले चलाउनुहोस् भने हो, त्योभन्दा बाहेक त केही पनि अभ्यासै छैन हाम्रो त। यो कसरी हुन्छ? यो त हुनै सक्दैन। गिर्जाउले पनि महासमितिको बैठक बोलाएर पार्टी एकीकरणपछि सुशील दाईलाई तेस्रो वरीयताको कार्यभार दिएको, तेस्रो वरीयता थियो नि, दोस्रो वरीयता त शेरबहादुर दाईलाई नै दिएको थियो नि गिर्जाउले 60-40 गरेर। ओहो, यो त विचित्र हुन लाग्यो, पहाड खस्न लाग्यो, धरती फाट्न लाग्यो। यसरी बुझ्नुभएको छ कि विधानमा भएको अभ्यासलाई डेमोक्रेटहरूले इमान्दारीपूर्वक कार्यान्वयन गर्छन्, पालना गर्छन्। केपीले संविधान पालना नगर्दा हिजो चाहिँ दुईपल्ट संसद विघटन गरे होइन, हिजो संसद विघटन गरेर जात्रा देखाउने महामहिम पूर्व प्रधानमन्त्रीजी आज संसद पुनर्स्थापना भन्दै हुनुहुन्छ। हिजोको विघटनको माफी माग्नु भएको छ? हाम्रो नेताहरूले मनन गर्नु भएको छ? केपी ओलीजीलाई भेट्दा सोध्नु भएको छ? हिजो संविधानमाथि खेलेर संसद विघटन गर्ने, आज संसद पुनर्स्थापनाको बाटोमा जाने रे। त्यो पनि अघि मैले भनेको थिएँ, जुवा हारेको जुवाडे धर्मशालामा बसेर, धर्मशालै त हो नि, एकजना एमालेको महामहिमले कुटी बनाइदिने अरे, धर्मशालै त हो। कुन हालत भएर भागेर नेपालको इतिहास त बदनाम भयो नि, बङ्गलादेशको जस्तै भयो नि, श्रीलङ्का जस्तै भयो नि, संसारमा ट्युनिसियाको चाहिँ बेन अली भाग्दा कसरी बदनाम भयो, लिबियामा कर्नल गद्दाफी मारिँदा कसरी बदनाम भयो, इजिप्टमा होस्नी मुबारक भाग्दा कसरी बदनाम भयो, त्यस्तै बदनाम भएन। प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नेहरूको देश बुद्धको देश भन्थ्यौँ, अमरसिंहको प्रदेश क्षेत्र होइन प्रदेश, हामी त बुद्धको देश भन्थ्यौँ, शान्ति र एकताको संसारलाई सन्देश दिने बुद्धको देश भन्थ्यौँ, सगरमाथाको देश भन्थ्यौँ, चाहिँ 8000 भन्दा माथि 8वटा हिमाल भएको देश भन्थ्यौँ होइन। आज कसको देश भन्ने? बालुवाटारबाट हेलिकप्टर मगाएर भाग्ने केपी ओलीको देश भएन यो, होइन। त्यसो भएको हुनाले यी सबै कुरा ख्याल गरेर पार्टीलाई तङ्ग्र्याउन, पार्टीलाई दह्रोसँग उभ्याउन, आफ्नै भावभूमि उभ्याउन, हाम्रो भावभूमि छ नि, हाम्रो वैचारिक धरातल छ नि, हाम्रो पहिचान छ नि, हाम्रो मौलिकता छ नि, हाम्रो मौलिकता कहाँ पुग्यो? काङ्ग्रेस भन्दा कसरी चिन्ने? कहिले केपीसँग मिल्ने, कहिले प्रचण्डसँग मिल्ने, कहिले कोसँग मिल्ने, मिल्ने मात्रै होइन टाङमुनि छिर्ने, पहिलो पार्टी भएर दोस्रो पार्टीको टाङमुनि छिर्ने, तेस्रो पार्टीको टाङमुनि छिर्ने, दुई चार थान मन्त्री भए पुगिहाल्ने, निर्वाचनमा जुनसुकै चिन्हमा भोट हाले पनि भइहाल्यो, त्यो सिकाउने पार्टीका साथीहरूलाई। त्यसैले यो युग हामी अब बन्द गरौँ, त्यो युग सिद्धियो। अब नयाँ युगमा हामी अगाडि बढौँ। त्यो युग काङ्ग्रेसको मौलिक युग, त्यो युग काङ्ग्रेसको आफ्नो पहिचानको युग, आफ्नो भावभूमिको युग र आफ्नो इतिहासले बीपी कोइरालाले देखाएको जुन बाटो हो, हामीलाई छोडेर गएको विरासत, त्यो विरासतलाई इमान्दारिताका साथ अङ्गीकार गरेको युगमा अब हामी अगाडि बढौँ र नेपाली कङ्ग्रेसलाई जगै जगै बलियो बनाउँ, पार्टीका साथीहरूको आत्मविश्वास बढाउँ, आत्मसम्मान बढाउँ र नेपालको पहिचान र परिचयलाई हामीले यो 35-36 वर्षमा जोगाउन सकेका छैनौँ। नेपालको पहिचानलाई वास्तविक पहिचानमा बदल्न, रूपान्तरण गरौँ। त्यसो गऱ्यौँ भने हामीले इतिहासप्रतिको दायित्व पुरा गरेको ठहर छ, पार्टीप्रतिको जिम्मेदारी पुरा गरेको ठहर छ। अहिलेलाई मैले यति नै भने, फेरि पनि साथीहरूलाई यो कार्यक्रममा सहभागी भएर विचार राखेर सुनेर चाहिँ हाम्रो अभियानलाई अगाडि बढाउने जुन हौसला प्रदान गर्नुभएको छ, यसका लागि अभियन्ताहरूको तर्फबाट, हस्ताक्षरकर्ताहरूको तर्फबाट र यहाँ र यो जुन हल अस्ति पनि पत्रकार सम्मेलनमा पनि र आज पनि यो हल व्यवस्थापन गरेर हाम्रो दिल्लीजीलाई साथै लिएर चाहिँ प्रबल थापाजी नेपाली कङ्ग्रेसको युवा नेता, उहाँलाई उठिदिन आग्रह गर्छु, कहाँ हुनुहुन्छ, महासमिति सदस्य, यो क्षेत्रको चाहिँ महासमिति सदस्य, युवा नेता र आफ्नै उहाँको फेरि उता पल्लोपट्टि आफ्नो ब्याङ्केट बन्दैछ यो बिचको बानेश्वर ब्याङ्केट यहाँबाट 50 मिटर उता बन्दैछ, त्यसको अनर पनि हो उहाँ, यहाँको स्थायी निवासी हो, पार्टीको युवा नेता हो, राम्रो भविष्य भएको नेता हो। उहाँलाई चाहिँ म यो अभियानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो आजको कार्यक्रम मैले साथीहरू गइसके भए सुरुमै भन्ने वाक्य अहिले म एउटा महत्त्वपूर्ण घोषणा गर्दैछु, त्यो के हो भने आजको कार्यक्रम समापन भयो। धन्यवाद, जय नेपाल।